नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोना संक्रमणका कारण 24 घण्टामै 16 जनाको ज्यान गयो। 10,200 जनामा संक्रमण पुष्टि। संक्रमण दर 50% भन्दा धेरै। काठमाडौँका सडकमा गाडीको संख्या कम।
संविधानमा तोकिएको समयभित्रै पालिकाको चुनाव गर्न कानूनविदहरूको जोड, तीनवटै तहको चुनाव एकैचोटि गर्न कानुनी र व्यवस्थापकीय समस्या रहेको भनाई।
अहिले एउटै मितिमा गर्नुपर्छ भन्ने कुरा त्यो संवैधानिक रूपमा पनि सम्भव छैन र त्यो व्यवहारिक रूपमा पनि सम्भव छैन।
पश्चिमी वायुको प्रभावले पर्सिसम्म देशका धेरैजसो ठाउँमा मौसम बदली हुने, केही ठाउँमा वर्षा र हिमपात।
पाकिस्तानको सर्वोच्च अदालतमा पहिलो पटक महिला न्यायाधीश नियुक्त, पर्सि सोमबार शपथ लिने पाकिस्तान बार काउन्सिलको विरोध।
र एपीएफ क्लब आहारारा गोल्ड कपको सेमी फाइनलमा नेपालले तीनवटा देशसँग T20 cricket श्रृङ्खला खेल्ने।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। कोरोना संक्रमणबाट एकै दिन 16 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 16 जनाको ज्यान गएसँगै नेपालमा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,651 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोनाको दोस्रो लहरपछि नेपालमा ज्यान गुमाउनेको संख्या कम हुँदै गए पनि आज एकै दिन 16 जनाको ज्यान गएको विवरण सार्वजनिक भएपछि मृत्युदर फेरि बढ्ने डर बढेको छ। यस्तै पछिल्लो 24 घण्टामा 10,254 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 20,187 जनाको नमुना परीक्षण गर्दा 50.97% अर्थात् 10,254 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 708 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,20,283 जना पुगेको छ। अहिले नेपालमा 72,862 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 37 जनाको भेन्टिलेटरमा र 210 जनाको आइसियुमा उपचार भइरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 1,96,857 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यसैबीच जोर बिजोर प्रणाली तथा कोरोना संक्रमण बढेका कारण काठमाडौँ उपत्यकामा चल्ने गाडीको संख्या घटेको छ। आज जोर गते जोर नम्बर प्लेटका गाडी मात्रै चलेका छन्। जोर बिजोर प्रणाली नमान्ने 230वटा सवारी साधनलाई कारवाही गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। यसैबीच कोरोना संक्रमण निकै बढेका कारण नागरिक स्वयं पनि अत्यावश्यक काम नपरी सडकमा ननिस्किएका प्रहरीले जनाएको छ। अरू बेलामा जाम हुने कलङ्की, सातदोबाटो, कोटेश्वर, गौशाला, चाबहिल, महाराजगञ्ज, बालाजु, सोह्रखुट्टे, लैनचौर लगायतका ठाउँमा आज सुनसान जस्तै भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। सामान्य अवस्थाको तुलनामा पछिल्लो एक हप्तादेखि काठमाडौँको सडकमा 40% मात्रै गाडी गुडिरहेका प्रहरी नायब उपरीक्षक सुनिलजङ शाहले उज्यालोलाई जानकारी दिनुभयो। संक्रमण उच्च हुँदा सडकमा दिनदिनै गाडीको संख्या घटिरहेको उहाँको भनाइ छ।
यसैबीच कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि सुर्खेतको वीरेन्द्रनगरमा तपाईँको मास्क खोइ अभियान सुरु भएको छ। सार्वजनिक ठाउँमा मास्क नलगाई हिँडेको पाइएपछि जिल्ला कोभिड व्यवस्थापन समिति डीसीएमसीको आयोजनामा कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीको उपस्थितिमा तपाईँको मास्क खोइ अभियान सुरु गरिएको हो। मुख्यमन्त्री शाहीले कोरोनाबाट बच्न अनिवार्य मास्क र खोप लगाउन आग्रह गर्नुभयो।
यसैबीच सरकारले 7वटै प्रदेशमा सिटामोल वितरण गरेको जनाएको छ। सबै प्रदेशमा गरी 1,33,42,000 ट्याब्लेट सिटामोल वितरण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै काठमाडौँ उपत्यका लगायत देशका मुख्य सहरमा सिटामोल अभावको गुनासो आएको थियो, तर सरकारले सिटामोल सहितका अन्य औषधि निरन्तर आपूर्ति भएकोले कुनै अभाव नरहेको र सञ्चित नगर्न नागरिकलाई आग्रह गरेको छ।
मेरो पनि भन्नु छ।
कोरोना संक्रमण बढेपछि काठमाडौँमा नागरिक अत्यावश्यक काम बाहेक घर बाहिर निस्किन छाडेका र सडकमा गाडीको चाप कम भएको खबर उज्यालो अनलाइनमा पढेर फेसबुकमा खारपाली नवराज नाम राखेका साथी लेख्नुहुन्छ, हामी आफैले स्वास्थ्यका मापदण्डको ख्याल नगर्दा अवस्था निकै जटिल बनिरहेको छ। अहिले घर घरमा संक्रमित छन् तर परीक्षण गराएका छैनन्। संक्रमित बढेपछि सडक सुनसान हुनु स्वाभाविक नै हो। सागर पन्त लेख्नुहुन्छ, व्यापार व्यवसाय गर्नेहरूलाई निर्वाध हिँडडुल गर्न र पसल खोल्न दिनुपर्छ।
व्यापार व्यवसायमा कडाई गर्दा भिडभाडको समस्या झनै बढ्न सक्छ। कृष्ण ठकुरी लेख्नुहुन्छ, गाडीमा जोर बिजोर लागू गर्दा भिडभाडसँगै कोरोना संक्रमणको सम्भावना झनै बढ्छ। जोर बिजोरका कारण गाडी कम चल्दा एउटै गाडीमा यात्रु खचाखच भएरै बस्न बाध्य हुन्छन्। जोर बिजोर प्रणालीले कोरोना महामारी कम गर्न सकिन्छ भन्ने बुद्धि कहाँबाट आयो होला? शान्ता नेउपाने लेख्नुहुन्छ, कोरोनाको लक्षण देखिएका कैयौं नागरिकले PCR जाँच गरेका छैनन्। आम्दानी कम हुनेहरूको लागि 1500 रुपियाँ निकै धेरै हो। PCR परीक्षण निशुल्क गरौँ अनि थाहा हुन्छ संक्रमितको वास्तविक संख्या। प्रकाश सिग्देल लेख्नुहुन्छ, आज एकै दिन 16 जनाको ज्यान गयो। संक्रमण मात्रै नभएर मृत्युदर पनि बढ्दो छ, सचेत बनाऊ। अनि कोरोनाकै प्रसङ्गमा हरि भण्डारी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, यो कोरोना भाइरस पनि अन्धो रहेछ। राजनीतिक दलका महाधिवेशन, जनसभा, शक्ति प्रदर्शन र ठूला भोजभतेर हुँदा चाहिँ नसर्ने रहेछ। सर्वसाधारणको घर घरमा, चोक चोकमा, प्रतीक्षालय, बस पार्क लगायतका ठाउँमा पुग्ने रहेछ। जे होस्, यो कोरोनाले सर्वसाधारणलाई नै देख्ने रहेछ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी वेदानन्द जोशी। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नेकपा माओवादी केन्द्रको पूर्व स्थायी कमिटिका सदस्यहरूको बैठकले संगठनात्मक काम टुङ्ग्याउने जिम्मा अध्यक्ष प्रचण्डलाई दिएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा काठमाडौँमा बसेको पूर्व स्थायी कमिटिका सदस्यहरूको बैठकले बाँकी रहेका संगठनात्मक काम टुङ्ग्याउने जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको नेता कृष्णबहादुर महराले जानकारी दिनुभयो। उहाँले अमेरिकी सहयोग एमसीसीको बारेमा चर्को बहस भइरहेकोले यसको अध्ययनको लागि सत्तारूढ गठबन्धनले कार्यदल बनाएको र कार्यदलले सुझाव दिएपछि मात्रै परिमार्जनसहित अघि बढ्ने कुरामा छलफल भएको बताउनुभयो। यस्तै बैठकमा तीनवटै तहको चुनाव सकेसम्म कम खर्चमा एकैपटक कसरी गर्न सकिन्छ भनेर छलफल भएको र अब निर्वाचन आयोग र कानुनविदसँग छलफल गरेर निष्कर्षमा पुग्ने बताउनुभयो। यसैबीच उपचारको लागि झण्डै 4 महिना विदेशमा रहेका माओवादी केन्द्रका नेता वर्षमान पुन पर्सि सोमबार नेपाल आउनुहुने भएको छ। गएको असोजमा उपचारको लागि थाइल्यान्ड जानुभएका नेता पुन स्वास्थ्यमा थप समस्या आएपछि मङ्सिरमा उतैबाट चीन जानुभएको थियो। वर्षमान पुन देश बाहिर रहेका कारण माओवादी केन्द्रले महाधिवेशनमा केन्द्रीय कमिटिका सदस्यको टुङ्गो लगाए पनि पदाधिकारीको टुङ्गो लगाउन सकेको थिएन।
यसैबीच जनता समाजवादी पार्टी जसपाले हिंसात्मक गतिविधि रोक्न सीके राउत नेतृत्वको जनमत पार्टीलाई चेतावनी दिएको छ। जसपा केन्द्रीय कार्यकारिणी समितिका सदस्य एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले जनमत पार्टीलाई लक्षित गरी गौर हत्याकाण्ड दोहोर्याउने चेतावनी दिएको भनी विरोध भइरहेका बेला जसपाले भने जनमत पार्टीलाई नै चेतावनी दिएको हो। जसपा केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले निकाल्नु भएको विज्ञप्तिमा राउतका आपराधिक र गैर राजनीतिक क्रियाकलाप रोक्न सरकारसँग माग गरिएको छ। जसपाले रौतहटमा आयोजित बलिदानी दिवसको कार्यक्रमलाई जनमत पार्टीका नेता तथा कार्यकर्ताहरू सुनियोजित ढंगबाट लाठी, भाटा, ढुङ्गा आदि लिई उक्त कार्यक्रमलाई अवरोध गर्ने, कार्यक्रम बिथोल्ने, आतंक मचाउने र हिंसा भड्काउने जस्ता गैर राजनीतिक एवं आपराधिक क्रियाकलापमा संलग्न रहेको दावी गर्दै त्यस्तो काम नगर्न चेतावनी दिएको छ।
निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विधानबाट हिन्दू राष्ट्र तथा राज संस्था सहितको प्रजातन्त्र भन्ने वाक्यांश हटाउन र गाई चिन्ह परिवर्तन गर्न निर्देशन दिएको छ। राप्रपाले संशोधित विधान तथा केन्द्रीय कार्य समितिको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिएको थियो। आयोगले भने नेपालको संविधानको धारा 269 तथा राजनीतिक दल सम्बन्धी ऐन प्रतिकूल हुने गरी विधानमा सनातन हिन्दू राष्ट्र तथा राज संस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भन्ने वाक्यांश हटाउन आग्रह गरेको छ। यस्तै नेपालको राष्ट्रिय झण्डा, निशान छाप, राष्ट्रिय फूल, राष्ट्रिय रङ्ग, राष्ट्रिय जनावर, राष्ट्रिय पंक्षी, नेपालको नक्सा, राष्ट्रिय पहिचान बोकेका व्यक्तित्वका तस्बिर तथा चिन्ह दललाई प्रदान नगर्ने गत वर्ष नै निर्णय भएको भन्दै राप्रपाको झण्डाको मध्यभागमा गाई चिन्ह भएको भन्ने वाक्यांश पनि हटाउन निर्वाचन आयोगले आग्रह गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पत्र अध्ययन गरेपछि मात्रै प्रतिक्रिया दिने बताउनु भएको छ। उहाँले उज्यालो अनलाइनसँग कुरा गर्दै आयोगले भन्दैमा आफूहरूले सनातन हिन्दू राज्य राष्ट्र र गाई चिन्ह नहटाउने बताउनुभयो। यसैबीच निर्वाचन आयोगको निर्देशनप्रति पूर्व अध्यक्ष कमल थापाले पनि आपत्ति जनाउनु भएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोना संक्रमणका कारण 24 घण्टामै 16 जनाको ज्यान गयो, 10,200 जनामा संक्रमण पुष्टि, काठमाडौँका सडकमा गाडीको संख्या कम लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। कानुनविदहरूले पालिकाको चुनाव तोकिएको मितिमा नै हुनुपर्ने बताएका छन्। सरकारले विभिन्न बहानामा आउँदो वैशाख या जेठमा पालिकाको चुनाव सार्ने तयारी गरिरहेको छ। तर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा कानुनविदहरूले सरकारले पालिकाको चुनाव संविधानले तोकेको समय सीमामा नै गर्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र महतोले स्थानीय तह निर्वाचन ऐन प्रदेश सभाको नक्कल भएकोले त्रुटिपूर्ण रहेको भन्दै यसअघि जुन मितिमा चुनाव भएको हो त्यही मितिमा चुनाव हुनुपर्ने बताउनुभयो।
हरेक स्थानीय तह जब स्वायत्त छ, सबैको कार्यकाल 5 वर्ष ग्यारेन्टेड छ भने त्यहाँ चरण चरणको सवाल आउँदैन र एउटा चरणले अर्को चरणको कार्यकाललाई न घटाउन सक्छ न बढाउन सक्छ। त्यसकारण योभन्दा अगाडि जुन जुन मितिमा चुनाव भएको थियो त्यही त्यही मितिमा स्थानीय तहको निर्वाचन गरिनुपर्छ।
यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले तीनवटै तहको चुनाव एकै चरणमा गर्न व्यवस्थापकीय दृष्टिकोणबाट पनि सम्भव नभएको भन्दै एउटै मितिमा चुनाव गर्न नमिल्ने बताउनुभयो।
तीन तहको निर्वाचन एउटै चरणमा व्यवस्थापकीय दृष्टिकोणले पनि त्यो त्यति सजिलो छैन। हामीले एउटै तहको निर्वाचन त एउटै मितिमा गर्न नसकेर स्थानीय निर्वाचन नै तीनचोटिमा गरेका थियौँ। अहिले एउटै मितिमा गर्नुपर्छ भन्ने कुरा त्यो संवैधानिक रूपमा पनि सम्भव छैन र त्यो व्यवहारिक रूपमा पनि सम्भव छैन।
यस्तै राष्ट्रिय सभा सदस्य तथा स्थानीय शासनका विज्ञ डाक्टर खिमलाल देवकोटाले पालिकाको चुनाव समयमै गर्नुपर्नेमा जोड दिनुभयो।
मलाई लाग्छ कोही पनि अहिलेको सत्तारूढ दलदेखि लिएर तपाईँ हामी कोही पनि स्थानीय तहको चुनाव समयमै गर्नुपर्छ हामी भनेका छौँ। सबैले त्यही भन्नुभएको छ। पहिलो सवाल यो, स्थानीय तहको चुनाव समयमा गर्नुपर्छ, यसमा विवादै छैन।
यसैबीच सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले आफू पालिकालाई पदाधिकारी विहीन बनाउने पक्षमा नरहेको बताउनु भएको छ। नेता सिंहले पालिकाको चुनाव संविधानले व्यवस्था गरे अनुसार नै समयमा नै हुनुपर्ने पनि स्पष्ट पार्नुभयो। उहाँकै निवासमा सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले संविधानको मर्म र भावना विपरीत कुनै पनि तहको चुनावमा जान नहुने बताउनुभयो। उहाँले 5 वर्ष कार्यकाल पूरा गरेको 6 महिनाभित्र पालिकाको चुनाव हुनुपर्छ भन्ने कुरा संविधानमा उल्लेख भएको र सोही अनुसार हुनुपर्ने दावी समेत गर्नुभयो।
पश्चिमी वायुको प्रभावले देशका धेरैजसो ठाउँमा मौसम बदली हुनुको साथै उच्च पहाडी तथा हिमाली भेगमा हिमपात भइरहेको छ। देशका धेरैजसो उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्य हिमपात भइरहेको तथा सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका थोरै ठाउँमा सामान्य पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको मौसम पनि बदली भएको छ। महाशाखाले वर्षा र हिमपातका कारण चिसो अझै बढ्ने र भएकोले त्यसबाट बच्न आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन सर्वसाधारणलाई अनुरोध गरेको छ। पश्चिमी क्षेत्रबाट नेपाल प्रवेश गरेको न्यून चापीय प्रणालीका कारण आजदेखि सोमबारसम्म नै देशभरको मौसम बदली हुने पनि महाशाखाले विशेष बुलेटिन मार्फत जानकारी गराएको छ। यस्तै तराईका धेरैजसो जिल्लामा बिहानैदेखि हुस्सो तथा कुहिरो लागेर चिसो झन बढ्दै गएको छ।
भोलि देशभरका अदालत बन्द हुने भएका छन्। आज बसेको सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठकले पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनमा शोक बिदा दिने निर्णय गरेकाले भोलि देशभरका सबै अदालत बन्द हुने भएका हुन्। बुधबार निधन भएका शर्माको आज अन्त्येष्टि गरिएको हो। 2016 सालमा सरकारी सेवामा प्रवेश गरेका शर्मा 2054 सालको चैतदेखि 56 सालको मङ्सिरसम्म प्रधान न्यायाधीश रहनुभएको थियो। शर्माले आफ्नो कार्यकालमा स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यता स्थापित गर्न र न्याय तथा कानून क्षेत्रको विकासका लागि अतुलनीय योगदान पुर्याएको सर्वोच्च अदालतले निकालेको विज्ञप्तिमा उल्लेख छ।
तोरी फुलेर पहेँलो भएसँगै म्याग्दीको रत्नेचौरमा आन्तरिक पर्यटकको घुइँचो लागेको छ। बारीभरि पहेँलै फुलेको तोरी, उत्तरतिर देखिने मनमोहक हिमशृङ्खला, बारीको बीचमा कालोपत्रे गढेको सुन्दर सडक र बस्तीका कारण यतिबेला रत्नेचौरको दृश्य निकै मनमोहक देखिन्छ। रत्नेचौरमा फोटो खिच्ने तथा टिकटक बनाउनेहरूको भिड लागेको छ। म्याग्दीका विभिन्न स्थानसहित बागलुङको कुणुले, उपल्लाचौर, पर्वतको धाइरिङ, मिलनचोक लगायतका ठाउँबाट पर्यटकहरू रत्नेचौर पुग्ने गरेका छन्। बिदाको दिन र शनिबारको दिनमा धेरै पर्यटकहरू तोरीबारीमा फोटो खिच्न र रमाउन आउने गरेको रत्नेचौरका वडाध्यक्ष टेकबहादुर रावलले बताउनुभयो। यसैबीच सुदूरपश्चिमको पर्यटकीय स्थल खप्तड क्षेत्रमा पुनः हिमपात भएपछि आन्तरिक पर्यटक बढ्न थालेका छन्। कोरोना संक्रमणको जोखिम कायमै रहे पनि खप्तडमा हिउँसँग रमाउनको लागि आन्तरिक पर्यटक पुगिरहेका छन्। हिमपातका कारण खप्तड क्षेत्र रमणीय बनेको त्यहाँ पुगेर फर्किएका पर्यटकहरूले बताएका छन्। हिमपातपछि खप्तडका डाँडाकाँडा निकै रमणीय तथा सेताम्य भएका छन्। पुस 14 गते पहिलो पटक हिमपात भएको खप्तड क्षेत्रमा गएको बुधबार रातिदेखि पुनः हिमपात भएको हो। हिमपातपछि रमाइलो गर्नको लागि दैनिक 15 जनासम्म आन्तरिक पर्यटक पुग्ने गरेको खप्तड राष्ट्रिय निकुञ्जको कार्यालय झिग्रानाले जनाएको छ। गएको वैशाखदेखि अहिलेसम्म खप्तड क्षेत्रमा 4000 भन्दा धेरै पर्यटकले भ्रमण गरेको खप्तड राष्ट्रिय निकुञ्जको कार्यालयले जनाएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशको खबर। पाकिस्तानको सर्वोच्च अदालतमा पहिलो पटक महिला न्यायाधीश नियुक्त हुनुभएको छ। लाहोर उच्च अदालतकी न्यायाधीश आयशा मलिकले आउँदो सोमबार पाकिस्तानी सर्वोच्च अदालतको न्यायाधीश पदको शपथ लिने पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति आरिफ अल्वीले हिजो न्यायाधीश मलिकको बढुवा र सर्वोच्च अदालतमा नियुक्तिको अनुमोदन गर्नुभएको हो। पाकिस्तानको न्यायिक आयोगले जनवरी महिनाको सुरुमा उहाँको नाम सिफारिस गरेको थियो। उहाँको कार्यकाल सन् 2031 सम्म रहनेछ। वरिष्ठताका आधारमा उहाँ सन् 2030मै प्रधान न्यायाधीश बन्नुहुनेछ। कट्टर मुस्लिम देश भएकोले पाकिस्तानको सर्वोच्च अदालतमा महिला न्यायाधीश हुनुलाई महत्वका साथ हेरिएको छ। यसैबीच पाकिस्तान बार काउन्सिल PBC र अल बार एसोसिएसनले भने आयशालाई सर्वोच्च अदालतको न्यायाधीश बनाए विरोध गर्ने चेतावनी दिएको छ।
नेपाल दर्पणमा अब केही खेल खबर। सशस्त्र प्रहरीको एपीएफ क्लब आहारारा गोल्ड कप फुटबलको सेमी फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा बीवाईएससी युएस क्लबलाई 3-1 गोलले हराउँदै एपीएफ अन्तिम चारमा पुगेको हो। 47औं मिनटमा मिगल फेलाफक्सले गोल गरेर बीवाईएससीलाई अग्रता दिलाए पनि एपीएफका रवि थिङले 2 तथा आवास लामिछानेले 1 गोल गरेपछि अमेरिकी क्लब पराजित हुन पुग्यो। पोखरामा चलिरहेको 20औं संस्करणको आहारारा गोल्ड कपमा 10वटा टोली सहभागी छन्। प्रतियोगिताको विजेताले 10,01,000 रुपैयाँ र उपविजेता टोलीले 5,01,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्।
नेपालले ओमानमा 3वटा देशसँग T20 cricket श्रृङ्खला खेल्ने भएको छ। आईसीसी पुरुष T20 विश्वकपको ग्लोबल छनौटका खेल अघि नेपालले ओमान, UAE र आयरल्यान्डसँग T20 श्रृङ्खला खेल्न लागेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। यो श्रृङ्खलालाई आईसीसीले भने मान्यता दिएको छैन। नेपालले फेब्रुअरी 11 तारिकमा ओमानसँग, 12 तारिकमा युएईसँग र 14 तारिकमा आयरल्यान्डसँग खेल्नेछ। विश्वकप छनौटका खेल फेब्रुअरी 17 तारिकदेखि हुनेछन्। नेपाल रहेको समूह A को ग्रुप 2मा ओमान, क्यानाडा र फिलिपिन्स रहेका छन्। नेपालले पहिलो खेल फेब्रुअरी 18 तारिकमा ओमानसँग खेल्नेछ।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटको मेगा अक्सनको लागि नेपालका 15 जना खेलाडीले नाम दर्ता गराएका छन्। तोकिएको अन्तिम दिन अस्ति बिहिबारसम्म 1214 जना विदेशी खेलाडीले नाम दर्ता गराएको र जसमा 15 जना नेपाली खेलाडी रहेको आइपिएलले जनाएको छ। आइपिएल क्रिकेट खेल्न नेपालका आसिफ शेख, पवन सर्राफ, सन्दीप जोरा, कुशल भुर्तेल, रोहित पौडेल, सुसन भारी, आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, शरद भेसावाकर, कुशल मल्ल, करण केसी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले नाम दर्ता गराएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। सबैभन्दा धेरै अस्ट्रेलियाबाट 59 जना खेलाडीले आइपिएल क्रिकेट खेल्नको लागि नाम दर्ता गराएका छन्। खेलाडी किनबेच अर्थात् अक्सन आउँदो फेब्रुअरीमा हुनेछ। आइपिएलमा यसपटक लखनऊ र अहमदाबादका दुई टोली थपिएपछि क्लबको संख्या 10वटा पुगेको छ। खबर।